उता भारतको बोर्डर पनि गएको, म पनि त्यहाँ पनि जान्छु भनेर देखाउन गएको साथी कि अरू कुरा केही होइन। त्यहाँ गएर के गर्नु, उसको सिस्टम पो जानु पर्यो त। गृह मन्त्रालयको गृहमन्त्री आफू जाने होइन नि त, गृहमन्त्रीको सिस्टम जानु पर्यो। राजा बालेनले ल्याउछन भन्ने जुन थियो नि, प्रधानमन्त्री बालेनले ल्याउछन भनेर जुन बालेनको गुणगान गाउने केही मिडिया थिए नि, राजावादी भनौताहरू, अनि राजाको नाम बेच्ने र भात खानेहरू केही विज्ञहरू बोल्थे नि, उहाँहरूले त ल्याइहाल्नुहुन्छ भनेर बोल्थे नि, तिनका लागि चाहिँ ठुलो झापड भयो क्या, ठुलो झापड। मेरो लागि होइन, मलाई त पहिल्यै थाहा थियो कि बालेनबाट रवि लामिछानेबाट देशमा हिन्दू राष्ट्र पनि आउँदैन, राज संस्था पनि आउँदैन, देश सही ट्र्याकमा जाँदैन। किनभने मैले त पटक पटक भनेको छु नि, 2028 सालको राजा महेन्द्रको रहस्यमय मृत्यु, 2036 सालको जनमत सङ्ग्रह, 2046 सालको पञ्चायती व्यवस्थाको अन्त्य, 2052 सालको जनयुद्धको थालनी, 2058 साल जेठ 19 गतेको राजदरबार हत्याकाण्ड, 2062को 2062-63को आन्दोलन, 2062-63 पछाडि राजाको बहिर्गमन गराउने काम र 2072को संविधान, संविधानमा सङ्घीयता, धर्मनिरपेक्ष, राज संस्था नरहने र सिंहदरबार र अनि गोविन्द केसीलाई उसमा सुताउने, सडकमा सुताउने, टिचिङ हस्पिटलमा सुताउने र डक्टर नर्स पढ्न नदिने होइन।
सडकमा सुताउने,
त्यस पछाडि रन्जु दर्शना र उज्जवल थापाहरूलाई अमेरिका लगेर ट्रेनिङ दिने, विवेकशील साझा पार्टी। त्यस पछाडिको कुरो के हो भन्दाखेरि सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने र सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर चुनाव गराउने, चुनाव गराएर बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको जुन खेल भएको छ नि, मैले भने नि दरबार हत्याकाण्डदेखि यहाँसम्मको जुन खेल भएको छ नि, बालेनलाई प्रधानमन्त्री बनाउने सम्मको खेल, पात्र फरक हुन्, संस्था एउटै हो। त्यही संस्थाले दरबारको हत्या, त्यही संस्थाले दरबार सिद्ध्याएको, हिन्दू राष्ट्र सिद्ध्याएको होइन, सङ्घीयता थोपरेको र त्यही संस्थाले बालेनलाई प्रधानमन्त्री, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएर, अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर चुनाव गराएर बालेनलाई प्रधानमन्त्री बनाएको। त्यसले गर्दाखेरि मलाई विश्वास छैन भनेर मैले भनेको थियो। भन्दा होइन दुर्गा प्रसाई के जान्दछ भनेर भने। र राजावादीहरूले एउटा कुरो के बुझ्नु भने, राजावादी है त्यो राजावादी, म राजावादी होइन, म राष्ट्रवादी हुँ। राजा आफैमा पनि राजावादी हुनुहुन्न, राष्ट्रवादी हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि राजावादीहरूलाई राम्रो जवाब अस्ति चितवनमा अधिवेशनमा दिइहाले रवि लामिछानेले, हामी धर्मनिरपेक्ष र गणतन्त्रमा तलमाथि हुँदैनौँ भनेर भने र प्रदेश खारेज गर्ने त्यहाँ प्रदेशवालाले पनि भेटाए। अब तपाईँको अहिले आएर गणतन्त्रको र संविधानको विरुद्ध कोही बोल्छ भने त्यसलाई 25 वर्ष जेल भनेको चाहिँ यो कुरा के बुझ्नु भने नि, हिजो केपी, प्रचण्ड, शेरबहादुरहरू प्रयोग भए, तिमी एउटै संस्थाले चलाएको हो, आज नयाँ मान्छे ल्याएको हो, फरक त्यही हो। त्यसले गर्दाखेरि यिनीहरूबाट राज संस्था र हिन्दू राष्ट्र आउँदैन, तर लोकतन्त्रमा बोल्न पाइन्छ, गणतन्त्रमा बोल्न पाइन्छ। गणतन्त्र बोल्नको लागि ल्याएको हो, यो गणतन्त्र ठिक छैन भनेर भन्दैमा मलाई लगेर थुन्छन् भने थुन सर्वोच्च अदालत त छ नि, सर्वोच्च अदालत छ नि, सगरमाथा जस्तो नि अटल भएर नि न्यायालय त बसेको छ नि, न्यायालय त बसेको छ नि। मैले एकजना न्यायाधीशको कथा सुने क्या कुनै दिन, दुर्गाजी यहाँ इमान्दार न्यायाधीशको महिनाभरिको कमाइले छोराछोरीको फिस, छोरा र छोरीको फिस पुग्दैन। हामीले लाउने दौरा सुरुवाल त दसैँको पेस्की पस्किनुपर्छ, दौरा सुरुवाल सिलाउन पनि सम्झिनुपर्छ। त्यस्तो चाहिँ स्थिति देशको होइन। तलब त बढ्यो दुर्गाजी, 10% बढ्यो, तर 40%देखि 50% महँगी बढ्यो, कसरी बाँच्नु होला भनेर भन्नुहुन्थ्यो क्या एकजना श्रीमानले। यो अफ the record होस्, तपाईँ एउटा जिउँदो मान्छे जन्मिनु भएको रहेछ, कमसेकम बोलिदिनु भएको छ भन्नुहुन्थ्यो क्या एउटा श्रीमानले, एकजना श्रीमानले। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने नि, देशको हालत यो हो नि, देशको हालत।
अब यो दुर्गाजी, म न्यायालयको विषयमा फेरि पनि प्रवेश गर्नेछु। अब जसरी अब गणतन्त्रको विरुद्धमा बोल्नै नपाउने भनेर यो सरकारले निर्णय गर्नुको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ? तपाईँले त भनिहाल्नुभयो यो राजावादी शक्तिहरूलाई मुख बन्द गर्ने माध्यम बन्यो अथवा बालेन शाहले राजा ल्याउँदैनन् भन्ने एउटा चेतावनी जस्तो भयो भन्नुभयो, तर मुख्य आधार चाहिँ के हुनसक्छ, के कारण हुनसक्छ कि यिनीहरूको विरोध गरेर?
होइन, यस्तो यिनीहरूलाई डरै भनेको केपी ओली, प्रचण्ड, शेरबहादुर देउपाहरूलाई त्यो ठाउँमा पुर्याएको त दुर्गा प्रसाईको अभियानले र दुर्गा प्रसाईले हो नि। जेनजी मुभमेन्ट भएको कसको रवि लामिछानेहरूले नेतृत्व गर्छन् गणतन्त्रको? अब केपी, प्रचण्ड, शेरबहादुरहरू त सम्झिने पानी छर्किने हो, गइसक्यो। अब त उही पोरपरारे हजुरबाउले घिउ खाए भनेर अहिले हात सुँगेर पछुताए जस्तै मात्रै हो।
भनेपछि केही समय अगाडिसम्म प्रचण्डले गणतन्त्र बचाउन घुँडा घिसेका थिए, अब बालेन रविले हो त्यसो।
अब प्रचण्ड सुत्ता सुत्ता हुन्छ, प्रचण्डको गणतन्त्र जोगिएपछि सकिहाल्यो नि। किन प्रचण्डलाई प्रधानमन्त्री हुनु पर्यो? प्रचण्डले चाहेको देशमा गणतन्त्र ल्याएको, राजा खेदेको त पुगिसक्यो त, किन अब प्रचण्डलाई आउनु पर्यो त? केपी ओलीले पनि गणतन्त्र चाहेको हो त, किन आतिनु त केपी ओलीले? शेरबहादुरले किन आतिनु? माधव कुमारले किन आतिनु? बाबुरामले किन आतिनु? अब त अर्को आइसक्यो त, उनीहरू त ब्याक भइसक्यो त,
पुरानाको भिडो नयाँले थामे हो।
अब थामिसक्यो त। त्यसैले मैले भने त हिजो राणाकालमा फाँसी जम भनेको के थियो भने खरीको रुखमा लगेर झुन्ड्याउने थियो नि, कुलेश्वरको खरीको रुखमा राणाहरूले मान्छे भेला गरेर झुन्ड्याउँथे होइन, त्यो फाँसी जम थियो। खरीको रुखमा डोरीलाई झुन्ड्याएर मान्छे मार्ने होइन, गोली हानेर मान्छे मार्ने होइन। आजको फाँसी जम भनेको के हो भने नि सोसियल मिडिया र एल्गोरिदममा फाँसी जम आएको छ, आमा चकारी गाली गर्ने। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने देश त गयो फाँसीवादमा, देश गयो, यो ल्याउनै खोजेको हो नि त। देश कुन मोडलमा छ भन्दा अहिले पाकिस्तानी मोडलमा छ। कुरा बुझ्नुभयो? अब को बोल्ने, को बोल्ने, किन बोल्ने? तेलको भाउ यत्रो बढ्यो, को बोल्ने? अब साउन 1 गतेदेखि नि भनिदिनु होला यो उसमा मलाई मुख छाड्ने मेडिकल माफिया भन्दै थियो एउटा मलेसियामा बस्ने, भ्याट कसरी तिर्दैनछ भनेर। त्यसलाई भनिदिनु, त्यसको बाउको बिमारी हुँदा त्यसको बाउले तिर्ने हो भ्याट, मैले तिर्ने होइन, मैले तिर्ने होइन नि भ्याट, मैले त बिरामीसँग भ्याट उठाइदिने हो। अब भ्याट यति लाग्छ भनेर मैले उठाइदिएर लासबाट भ्याट उठाइदिनु पर्ने, बिरामीबाट भ्याट उठाइदिनु पर्ने, ऐया र आठा गरेर पोल्दै आएका जनताबाट भ्याट उठाइदिनु पर्ने। 100 दिनमा के के भयो? अहिले 100 दिनमा के के भयो? सुकुम्बासीका घर भत्किने, 1 लाख जरिमाना अझै पुगेको छैन। 100 दिनमा हाम्रो सत्ता बनेको 100 दिनमा हामी विदेशका गल्ली गल्लीमा जान्छौँ भने होइन रवि लामिछानेले आज दिन गुणा रात चौगुना मान्छे विदेशी। आज लगानीको वातावरण छैन, सेयर मार्केट गयो।
होइन, यो विषय जोड्छु म, यो पेट्रोलियम पदार्थको कुरादेखि लिएर यो सबै म जोड्ने नै छु। तर पनि अहिलेकै विषयमा जसरी चर्चा गरौँ, यही विरुद्धमा अथवा गणतन्त्रको विरुद्धमा बोल्न नपाउने विषयमा तपाईँहरू अहिले भन्नुभयो गणतन्त्रवादी र राजावादी दुई कित्तामा दुई धारमा छ, सडकको नेतृत्व म गर्छु भनिरहँदाखेरि राष्ट्रवादी नै
होइन, राजावादी होइन, राजावादीहरू एउटा राष्ट्रवादी, म राजावादी होइन, राष्ट्रवादी। राजावादीहरू छन् नि त, राजावादीलाई त राम्रो झप्पु भयो नि, अब अझै तेल लाउन जान्छन् कि जाँदैनन्? मैले भने त केपी ओली र प्रचण्ड शेरबहादुरको रिस नगर साथी हो, उनीहरू त फेस आउट भइसके, उनीहरूले त सजाय पाइसके, पार्टी नै सकिसक्यो। उनीहरूको रिसाले के के हुँदैछ, उनको बथुवाई गर्दा एक दुईजना विज्ञहरू बोलेको सुन्छु है, बोलेको सुन्छु, बालेनले त राजा ल्याइहाल्नुहुन्छ नि, काहीँ न काहीँ लुकाएर राख्नु भएको छ भन्ने छन् नि यहाँ। अब थाहा पायो होला नि।
भनेपछि यो सरकारले यो
अलिक दिनमा राजाको विषय र हिन्दू राष्ट्रको विषयमा बोल्यो भने पनि नि 25 वर्ष सजाय हुन्छ भनेर भन्छन् यिनीहरूले, भन्छन्, भन्दै जान्छन्। त्यसले गर्दाखेरि यो सबैभन्दा ठुलो कुरो के छ भने राष्ट्रवादी शक्ति जो हामी हुँदैछौँ नि एक, अब आवश्यकताले पनि जन्मायो नि त राष्ट्रवादी शक्ति एक, जसलाई देशको माया छ त्यो त एक ठाउँमा आउनुपर्छ नि। भेटे त अहिले भोट हाल्नेले विदेशबाट भन्थे होइन, आमा बुवा भोट हाल्नु घन्टीलाई होइन भने हामी घर आउँदैन भन्थ्यो, अब आउँदा घरै छैन किन आउनु, त्यस्ता कुलाङ्गारहरूले किन आउनु यहाँ? मैले त चुनावमा भोट नहाल सिद्धिन्छौ भनेको, आज फुटपाथमा मकै पोलेर बेचेर गरिबले खान पाएन, चेलीबेटीहरूले नि आफ्नो शरीर बेचेर पर्सी सिजन गरेर खानु परेको छ भात। कहाँ पुगेको छ मुलुक, हेर्नु भएको छ तपाईँले? मुलुक साग बेचेर खाने चेलीबेटीहरू आज, साग बेचेर खाने चेलीबेटीहरू, फुटपाथमा लुगा बेचेर खाने चेलीबेटीहरू आज कहाँ छन्?
अब सामाजिक
कुन दुलामा बसेर रोका छन्?
तपाईँले रोएको देख्नुहुन्छ, तर आम नेपाली जनताले यो सरकारलाई जयजयकार गरेको मात्रै देखिरहेछ।
होइन, जय जयकार त एल्गोरिदम सबै जति भएको छ सोसियल मिडियामा भएको छ, सोसियल मिडियामा भएको छ। विपन्नको बिमा काटिदिए, कसले दुःख पायो? जनताले दुःख पायो। के हामीले दुःख पायौँ? हामीले दुःख पायौँ? हाम्रो के जान्छ? दुःख पाउने जनता होइन। हामीले दिनको 15 लाख रुपियाँ, महिनाको 4 करोड घाटा हुँदा पनि नि बिमा चलाइदिएको थियो। हामी किन बिमा चलाउने अब? हामी आफू डुबेर पनि जनताको चाहिँ नि पिठ मार्का बुझेका थियौँ, किनभने हाम्रो सामाजिक उत्तरदायित्व हो भनेर। अनि उल्टो हामीलाई माफिया भन्ने, त्यो माफिया भन्ने त्यो एउटा मलेसियामा एउटा तामाङ केटो है, त्यसले सुनोस्, भ्याट नि हामीले तिर्ने होइन, भ्याट बिरामीबाट उठाइदिनु पर्ने हो हामीले। स्कुलको भ्याट छ नि, स्कुल हाम्रो छ, हामीले तिर्ने होइन, ती विद्यार्थीबाट लिइदिनु पर्ने हो भ्याट र सरकारलाई बुझाउनु पर्ने हो। बिजुलीको पैसा बढ्यो नि, हामीले पनि बिजुलीको पैसा भ्याट बढ्यो, पानीमा भ्याट लाग्यो, सरकारी स्कुलमा भ्याट लाग्यो, इन्कम ट्याक्स लाग्यो। अब ड्राइभरलाई 1 लाख जरिमाना, कालो सिसा लाउनेलाई 1 लाख जरिमाना हो।
त्यही त कालो कालो सिसाको कुरा गरिहालेँ।
बाटाको हालत यस्तो छ।
अब तपाईँको गाडीमा पनि कालो सिसा छ, कहिले हटाउने हो त तपाईँ?
मेरो त सिसै उताबाट, मैले कालो हालेकै छैन, उतैबाट त्यस्तो आएको,
कालै आएको हो तपाईँको गाडी?
कालै आएको हो मेरो।
अब सिसै निकाल्ने कुरा आयो भने चाहिँ के भन्नुहुन्छ?
अब सिसा आएर निकाल्छन् भने निकालौँ, अब उनीहरूको सरकार छ अनि जे गर्दा पनि भइगयो नि। अलिक दिनमा यिनीहरूले गाडी कुदायो भने पनि जरिमाना लाउँछन्, अलिक दिनमा बाटोमा हिँड्नेलाई पनि जरिमाना लिन्छन्। यो फुटपाथमा हिँड्दाखेरि यति, यसमा यति, हेर्दै जानुहोस्।
तर यो सडकको व्यवस्थापन बिना नै सरकारले जसरी ट्राफिक नियममा अब जति पनि फाइन लगाउने कुरा आयो, यो चाहिँ एकदम ठिक गरेको छ। यो अव्यवस्थित सडकमा जता पनि बाटो काटिरहेको हुन्थे, जता पनि गाडी चलाइरहेको हुन्थे, एकदम ठिक गरौँ भनेर तारिफ गरिरहेको छ नि, यो ठिक हो होइन?
होइन, एकदम ठिक हो, एकदम राम्रो, एकदम राम्रो गरेको छ यो। नराम्रो भने उनी मुख छाडिहाल्छन्। एकदम राम्रो। तेलमा अझै पुगेको छैन, 1000 रुपियाँ लिटर हुनुपर्छ तेल, कुरो बुझ्नु न। चामल 5000 रुपियाँ किलो हुनुपर्छ। ब्याङ्कको ब्याज छ नि 55% हुनुपर्छ, कहाँ यो 6%मा हुन्छ।
त्यो भयो भने सुशासन लागू हुन्छ त्यो।
सुशासन, सुशासन एकदम पुगेकै छैन, अझै पुगेकै छैन। पर्खिनु न, पर्खिनु न, अरू 2 महिना दसैँमा कस्तो हाहाकार हुँदो रहेछ, पर्खिनु न।
भनेपछि
अस्ति त्यही न्यु रोडका व्यापारी होइनन् भोटालले, अब घरमा कर लाग्दैछ स्क्वायर फिटको हिसाबले, यिनीहरू 10% भन्छन् नि, स्क्वायर फिटको हिसाबले लाग्दैछ। तैँले तेरो घर भाडामा लागे पनि यति तिर्नुपर्छ, नभए लागे पनि यतिमा तिर्नुपर्छ। अहिले यहाँ हाम्रो नियम कस्तो लगाउन खोज्दैछन् थाहा छ? 500 बेड स्वीकृति छ अरे होइन हस्पिटल, अनि 10% निःशुल्क भनेर भनेको छ नि। बिरामी 500 भयो भने पो 50जना निःशुल्क हुन्छ त, बिरामी चाहिँ 100 भने अनि 50जना निःशुल्क हुन्छ त। यस्तो नियम लाउन खोज्दैछन्। किन 500को स्वीकृतिले गर्दा? मेडिकल कलेज देखाउनलाई 500को स्वीकृति चाहिन्छ, बिरामी 100जना छ भने के गर्ने? 100जना छ भने 10% ठिक होइन त। यस्तो कुरा गर्ने यिनीहरू बन्द गर्ने भन्छन्, र गर बन्द, तिमीहरूको बाबुको राज्य हो, गर, हामीले के गर्ने?
सरकारीकरण गरेर निःशुल्क सुविधा दिने कुरा गर्नु,
मैले त भने त, मैले त बनाइदिएको छ, दिनको 80 लाख रुपियाँ खर्च छ, आऊ बिएनसी लैजाऊ, दिनको 80 लाख रुपियाँ पैसा तिर, बिरामीलाई निःशुल्क गर न बालेन सरकार। म त महाकसम उपुरी पुरी दिन्छु, पहिलो व्यक्ति हुन्छु, दिन्छु म त ठिक दिन्छु।
छाप लाउनेमा पहिलो व्यक्ति तपाईँ।
80 लाख रुपियाँ पर डे मेरो खर्च छ, उज्यालो हुँदा लैजाऊ।
तपाईँले जसरी अस्पतालै दिने हो भने त त्यो खर्च यति छ भनेर तपाईँले विवरण देखाउन आवश्यकै परेन नि, होइन?
होइन, त्यो खर्च त ब्याङ्कको ब्याज त तिर्दिनु पऱ्यो होला नि। यहाँ सुन्नुहोस्, सरकारी हस्पिटल, सरकारी पैसा, सरकारी जमिन, सरकारी बिल्डिङ, सरकारी तलब, सरकारी इक्विपमेन्ट उसले गर्न नसक्ने। हामी ब्याङ्कबाट ब्याजमा पैसा लिएर गर्दाखेरि हामीलाई के साह्रो खेदेको? त्यही सरकारी सुविधा दिएको छ हामीले। भनेपछि यो देशमा लगानी गर्छ मान्छेले। अब मैले भन्दैछु त 5 वर्ष लगानी नलिनुहोस् है, तपाईँहरू डुब्नु होला, घरबार जाला। ब्याङ्कबाट पैसा लिनुभयो भने तपाईँहरू डुब्नुहुन्छ, खाने मुख पनि छैन, हिँड्ने मान्छे पनि छैनन्। यो बुद्ध एयर नि अहिले दिनमा 6 फ्लाइट 7 फ्लाइट थियो भद्रपुरको, अहिले घटाएर 3 फ्लाइटमा आएको छ, त्यो पनि खाली हुन थाल्यो अहिले। अब बुद्ध एयर धराशायी बन्दैछ, यति त सिद्धिने लाइनमा गइसक्यो। कुरा बुझ्नुभयो? मान्छेले नाइट बस किनेर ल्याउँछ 1 करोड 1.5 करोडमा, बाटाको हालत यस्तो छ, 6 महिनामा सबै पेरुङ्गो भइसकेको हुन्छ कबाडी। अनि यता रोक्यो भने यतै प्लान्टी, उता रोक्यो भने उतै जरिमाना, ट्राफिक जहाँ पनि चिट काट्न बसेको छ। तपाईँले एउटा कुरो बुझ्नु न, ऊ त तल वीरगन्जमा छ नि, वीरगन्जमा त्यो एउटा लहरी छ नि ट्याङ्कर, त्यो लहरी आउँछ नि 22 चक्के, त्यसले 20,000 बुझाउँदो रहेछ त्यो ट्राफिक प्रहरीलाई एउटाको पैसो, त्यो एउटा ट्याङ्कर लहरीको पैसो। त्यो सुदन गुरुङले पनि सुन्नु, त्यहाँ एसपी बस्दो रहेछ ट्राफिकको त्यो पत्लायामा, पैसा उठाउने जहाँ पनि। पुलिसको काम त वर्दी लगाएर पैसा उठाउने छ अहिले ट्राफिकमा त, चिट काटो लिइहाल्यो पैसो।
होइन, सुदन गुरुङजी त अब विभिन्न सीमा क्षेत्रहरूमा र विमानस्थल वरिपरि मास्क लगाएर पुरा भिजिट गर्दै हुनुहुन्छ
अस्ति उहाँ त्यो त अस्ति उहाँ जानुभएको थियो नि, के भन्छ त्यो नाम, चाइनाको उसमा जानुभएको थियो नि त, चाइनाको बोर्डर जानुभएको थियो।
सिमरामा।
त्यतिखेर चाइनाले रिस गरिरहेको थियो नि त, अनि उता भारतको बोर्डर पनि गएको, म पनि त्यहाँ पनि जान्छु भनेर देखाउन गएको साथी कि अरू कुरा केही होइन। त्यहाँ गएर के गर्नु, उसको सिस्टम पो जानु पऱ्यो त गृह मन्त्रालयको, गृहमन्त्री आफू जाने होइन नि त, गृहमन्त्रीको सिस्टम जानु पऱ्यो। ब्याङ्क र लघुवित्त सहकारीको छानबिन गर्नुपर्छ, सहकारीले नि कसरी पैसा बिगारेको छ छानबिन गर्नुपर्छ, ब्याङ्कले कसरी लगानी गरेको छ छानबिन गर्नुपर्छ। अनि छानबिन गर्नु त ब्याङ्कका चेयरम्यानहरूको के हुन्छ हालत, यो कुरा हो। त्यसले गर्दाखेरि
अब अनियमित मचाउने भ्रष्टाचार गर्नेहरूलाई त लर्को लागेर पक्राउ गर्ने तयारी हुँदैछ त। अब नआत्तिउन, केही समयमा नतिजा आउला।
हेरौँ न, त्यो 100 दिनमा आएको धेरै नतिजा, अब अरू पर्ख्यौँ न, म त अरू 100 दिन किन 5 वर्षै पर्ख्यौँ भन्दैछु नि, देखि गइयो, अब यहाँभन्दा हुने ठाउँ छैन।
अहिले जसरी भ्रष्टाचारको पक्राउको प्रक्रिया अगाडि बढाइरहेका छन्, यसमा खुसी हुनुहुन्न भने तपाईँले त एलइडी देखाएर भ्रष्टाचारी यिनी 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 हुन् भनेर देखाउनु
होइन, म त 100 भ्रष्टाचारी पक्रेकोमा म खुसी छु, म त पक्राउहरूलाई पनि भनेको, जबसम्म तिमीले 16जना मारवाडी र 10जना बिचौलिया दलाल पक्रिँदैनौ नि तबसम्म तिमी सक्सेस हुँदैनौ। यति कुरा बुझ्नु। अहिले कुरा म केही भन्दिनँ, अरू कुरा केही भन्दिनँ है। र जुन लोकतन्त्रमाथि तिमीले जुन धावा बोल्यौ नि, 25 वर्ष कैद लगाउन खोज्यौ नि, हिजो राजाहरूको पालामा पनि भएको थियो, पुन भएको थियो, थुन्छौ मलाई लगेर थुन, बोलिन्छ,
बोल्न छोड्नुहुन्न,
बोल्न किन छोड्ने? सर्वहारा वर्गको मुद्दा कसले बोलिदिन्छ? पशुपतिको मुद्दा कसले बोलिदिन्छ? माता दुर्गाको मुद्दा कसले बोलिदिन्छ? मुसलमानहरूले लाठी र खुकुरी बन्दुक देखाए होइन, खोइ रोहिङ्ग्याहरूले देखाए होइन बोर्डरमा, खोइ गृहमन्त्री, खोइ दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको कहाँ गयो? खोइ खोइ हो, खोइ कहाँ गयो?
प्रक्रियागत खोल्दै होला।
खुलिसक्यो, सबै खुल्छ, सबै खुल्छ, भदौ सुनमा जम्मै खुलिसकेको हुन्छ।
भदौसम्म जे जे बोलेको यो सरकारले गर्छ। त्यसो भए
गर्छ।
कुन हिसाबले बोल्दै हुनुहुन्छ तपाईँ?
भदौ सुनमा हेर्नु न के के हुन्छ, यिनीहरूको हाहाकार हुन्छ, हाहाकार। व्यापार 80% व्यापार, जुन देशमा व्यापार छैन त्यो देशको हालत के हुन्छ होला? जुन दोकानमा व्यापार छैन त्यो मालिकको हालत के हुन्छ? जुन देशमा, जुन घरमा घर ठुलो छ, पैसा छैन, छोराछोरी छैनन्, अन्न पानी छैन, त्यो घरको हालत के हुन्छ? त्यस्तै हो नेपालको हालत।
अब राष्ट्रवादी र गणतन्त्रवादीको दोहोरो लडाइँमा तपाईँले सडकको नेतृत्व गर्छु भन्नुभयो, कसरी अगाडि बढ्नुहुन्छ त अब त्यसो भए?
त्यो समयले अघि बढाइहाल्छ नि। अब एउटा कुरो के छ भने नि, राजालाई पनि यिनीहरूले चाबी लाउँछन् अब अलिक दिनमा, हेर्दै जानु न लाउँछन्। राजालाई निर्मल निवासबाट निस्किन दिँदैनन् बाहिर, हेर्दै जानुहोस्। पारा सरकारलाई अलिक दिनदेखि हिँड्न दिँदैनन्।
तर 23 गते राजाकै जन्मदिनका दिन नारायणहिटी सरसफाइ गरेर प्रवेश गराउँछन् भनेर खुसी छन् नेपाली जनता।
कहिले खुसी थियो भने अनि हिजो बेलुका त्यस्तो कुरा आउँथ्यो। नेपाली जनता त अनि गणेशमानका चेला हुन् नि त, नेपाली जनता गणेशमान सिंहका चेला हुन्। कुरो बुझ्यो?
भनेपछि हिजोको त्यो वज्रपातले सकियो भने त त्यसो भए यिनीहरूको नैराश्य त्यतिर गयो।
ए तेरिका कस्ता कस्ता मान्छे बोल्थे, राजाको नजिकको मान्छे शास्त्रदत्त पन्त पनि पो बोल्थे त। कस्तो भ्रम थियो यिनीहरूलाई। अब भ्रमबाट पनि बिउजिँदैनन् भने त अब हामीले के गर्नु?
यो निर्णयपछि त राष्ट्रवादी शक्तिहरू सबै
दरबार हत्याकाण्ड जसले गरायो नि त्यसैले सिंहदरबारमा आगो लगाएको हो, त्यसैले यिनीहरूलाई प्रधानमन्त्री बनाएको हो। यिनीहरूले राजा ल्याउँछन् भनेर सोच्नु, हिन्दू राष्ट्र ल्याउँछ भनेर सोच्नु नि, साँडेको मुनि गएर बाल्टी थाप्नु जस्तै हो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते, हस्, धन्यवाद।